स्टेजमा आमन्त्रित गर्दछु। म उहाँ आदरणीय हेमन्त अधिकारीजीको अभिनन्दनको लागि आदरणीय राम थापाजीलाई म स्टेजमा आमन्त्रित गर्दछु। राम थापाजीले उहाँको अभिनन्दन गर्दै हुनुहुन्छ। धन्यवाद। यसै गरी दिल्ली महायान बौद्ध मान्य सङ्घबाट आदरणीय रोहित बमजनजी हुनुहुन्छ। म उहाँलाई स्टेजमा आमन्त्रित गर्दछु। रोहित बमजनजी।
Thank you so much. Thank you. Thank you.
हाम्रो यो कार्यक्रममा दानदाताको रूपमा पनि सहयोग पुर्याउनु हुने जीएसएसको महासचिव आदरणीय रन्जु परियारजीलाई स्पेसली हामी धन्यवाद। अब यसै गरी हामी बिच लखनऊबाट आदरणीय उपासना थापाजी हुनुहुन्छ। म उहाँको अभिनन्दनको लागि म स्टेजमा आमन्त्रित गर्दछु। उपासना थापाजीको अभिनन्दनको लागि पुनम कश्यपजीलाई म स्टेजमा आमन्त्रित गर्दछु। पुनम कश्यपजीले आदरणीय उपासना थापाजीको अभिनन्दन गर्दै हुनुहुन्छ। उहाँ योग शिक्षक पनि हुनुहुन्छ, हाम्रो लखनऊ महिला समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ नियमित योगको कक्षा सञ्चालन गर्नुहुन्छ। अहिले यहाँ दिल्लीमै हुनुहुन्छ, नोएडामा। योग संस्थानमा यतिखेर उहाँले एडभान्स योगको टिचर ट्रेनिङ पनि गर्दै हुनुहुन्छ। एक दिनमा 8-8 घन्टाको योग प्र्याक्टिस उहाँको रेकर्ड छ। धन्यवाद। एक साथ हजुर दुवैजनाले। बस्न लगाउन आउनु सुन्नु यहाँ त। यसो गर्दाखेरि धन्यवाद, धन्यवाद। त्यसै गरी राजु कुमार चौधरी हुनुहुन्छ भारत सरकारमा। म उहाँलाई ल लोकप्रसाद ढकालजीलाई म आमन्त्रित गर्दछु। उहाँले अभिनन्दन गर्दै हुनुहुन्छ। नमस्कार हजुरहरूलाई दसैँको पनि धेरै धेरै शुभकामना छ। हामी हजुरहरूलाई स्वागत र अभिनन्दन गर्दछौँ। ल एकसाथ हो जाए हुन्छ, एकपल्ट ग्रुप फोटो गराइदिने। धन्यवाद। यसै गरी नौलो किरण सेभेन सिस्टरबाट सविता जी हुनुहुन्छ, म उहाँलाई स्टेजमा आमन्त्रित गर्दछु। उहाँको अभिनन्दनको लागि हाम्रो आदरणीय अन्जु मल्लजीलाई म पुनः स्टेजमा आमन्त्रित गर्दैछु। हजुर नमस्कार, हजुरलाई दसैँको धेरै धेरै शुभकामना।
धन्यवाद।
दुई शब्द राख्नु।
होइन, फेरि समय एकदमै लिमिटेसन छ, फेरि माफ गर्नु होला। हामीसँग सबै, मैले भनिहालेँ पहिले, हाम्रो लागि सबै भिआइपी हो हुनाले, तर लिमिटेसन फेरि यो टाइममा हुन सकेन भने गाह्रो पर्छ। अब म आदरणीय रविन्द्र शर्माजी र रेणु शर्माजीलाई स्टेजमा आमन्त्रित गर्दछु। दुवैजना आफ्नो पेसा व्यापार व्यवसायमा पनि एउटा राम्रो अवस्था उहाँले बनाउनु भएको छ। त्यसको साथसाथ समाज सेवाको लागि पनि नियमित रूपमा उहाँले योगको कक्षा सञ्चालन गर्दै आउनुभएको छ। विभिन्न ठाउँहरूमा दिल्ली, देहरादुन अनि कालिम्पोङ लगायतका क्षेत्रमा उहाँले सेवा पुर्याउँदै आउनुभएको छ। हाम्रो स्वाभिमानको यो अभियानलाई उहाँको एकदमै सक्रिय सहभागिता, पूर्ण सहयोग छ। अनि लास्ट इयरमा उहाँले गुरु पूर्णिमाको समयमा उहाँको कक्षाबाट गुरु पूर्णिमाको दान सङ्कलन गरेर पनि हामीलाई एकदमै ह्यान्डसम अमाउन्ट कन्ट्रिब्युट गर्नुभएको थियो। यसपालि पनि उहाँले बोलाइराख्नु भएको हुँदा पनि हामी पुग्न नसकेको अवस्था छ। अब अर्को एउटा कुनै कार्यक्रम होला। म उहाँको अभिनन्दनको लागि हाम्रो दिल्ली राज्य समिति पूर्व महिला कमिटीकी पूर्व अध्यक्ष आदरणीय अन्जु मल्लजीलाई आमन्त्रित गर्दछु। अन्जु मल्लजी। ए ल, तबसम्म फेरि आदरणीय सुजिता प्रधानजी महासचिव हुनुहुन्छ महिला समितिको, म उहाँलाई सुजिता प्रधानजीलाई आमन्त्रित गर्दछु। ल, तबसम्म शुभकामनाका दुई शब्द राख्नु उहाँ आउँदै हुनुहुन्छ।
उपस्थित सभामा हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई शुभकामना दसैँको। और हाम्रो स्वामी रामदेवजी र तपाईँको बालकृष्णजीको सूक्ष्म उपस्थितिलाई नमन गर्दै आज दसैँको शुभकामना सबैलाई छ। र हाम्रो त के हो, हाम्रो योगको मतलब हो जोड्नु। म आजदेखि 3 वर्ष 4 वर्ष पहिला मोहनजीसँग भेट भएको थियो हरिद्वारमा। त्यति बेला चिनाजान भयो। अन्त तपाईँ नेपाली हुनुहुन्छ भनेर, म पनि नेपाली हुँ, म दार्जिलिङमा जन्मेको हुँ, त म हरियाणाको हो, झज्जर जिल्लाको, तर मेरो जन्मस्थान गोरुबथान, दार्जिलिङ डिस्ट्रिक्ट। वहीँ पढाइ लेखाइ भयो, वहीँ सबै कारोबार पनि वहीँ छ। र 1988मा म दिल्लीमा आएर बसेँ र यहाँ पुरा मिस गर्थेँ नेपाली समाज नभेटेर। र यो नेपाली समाजसँग मिलाउने काम हाम्रो मोहनजीले एउटा हाम्रो स्वाभिमानको जुन माला थियो त्यसमा यति राम्रो मोतीहरूलाई एक जग्गा पिरोएर उहाँले एक हात हाम्रो स्वाभिमानको मान सम्मान बढायो र हामीलाई सबैलाई एकै मालामा पिराउने काम हाम्रो मोहनजीको हो। र यहाँको हामी बहुत आभारी छौँ। सबैलाई लिएर हिँड्नुहुन्छ, सबैलाई एक गरेर यहाँले एउटा आफ्नो छाप छोडेको छ।
को रूपमा व्यापक दिल्ली, मुम्बई, कलकत्ता, अहमदाबाददेखि लिएर बेङ्गलोर, दुनियाँभरि अब हैदराबाद सबैतिर आफ्नो बिजनेस नेटवर्क स्थापित गर्नुभएको छ। यो हाम्रो लागि गर्वको कुरा हो। म उहाँलाई अभिनन्दनको लागि आदरणीय घनश्याम शर्माजीलाई खादा पनि छ है त्यहाँ, ल घनश्याम शर्माजीलाई म आमन्त्रित गर्दछु, उहाँले अभिनन्दन गर्नुहुन्छ। ल खादा मैले खादा लगाइदिएछु, तपाईँले मोमेन्टो प्रदान गर्नु। ल स्वागत छ सर। ल शुभकामनाका दुई शब्द राख्नको लागि पनि म अनुरोध गर्दछु।
आदरणीय मोहन कार्कीज्यू र सम्पूर्ण हाम्रो स्वाभिमान ट्रस्टका पदाधिकारीज्यूहरू, मेम्बर साथीहरू सबैमा यो दशैं तिहारको मिलन समारोहको कार्यक्रममा बोलाएर हजुरहरूले दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हाम्रो स्वाभिमान ट्रस्टले भारतवर्षमा नेपाली गोर्खालीहरूको लागि सक्दो उच्च स्तरको योगदानको लागि सम्पूर्ण हाम्रा नेपाली साथीभाइहरू, गोर्खाली साथीभाइहरू लागिरहेको कुरा विदितै छ। उहाँले विस्तारपूर्वक सम्झाउनु भयो, भन्नुभयो, त्यसमा मलाई भन्नु छैन। भविष्यमा पनि हामी यसै गरी सम्पूर्णले तन मन धनले यथाशक्ति आफ्नो आफ्नो क्षेत्रमा सबैले स्वच्छ मनले हाम्रो समाजलाई अगाडि बढाउनको लागि, हाम्रा भावी पिँढीहरूलाई अगाडि बढाउनको लागि सबैले मिलेर काम गर्नेछौँ भन्ने आशा राख्दै म एभरेस्ट चेम्बरको तर्फबाट, पोस्ट कोअपरेटिभको तर्फबाट, व्यक्तिगत तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
उत्तर प्रदेश समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, साथमा गोर्खा वेलफेयरको लागि अत्यन्त महत्त्वपूर्ण अभियानको अभियन्ता हुनुहुन्छ, संस्थापक हुनुहुन्छ। उहाँलाई म स्टेजमा आमन्त्रित गर्दछु। उहाँको अभिनन्दनको लागि हाम्रो स्वाभिमान ट्रस्टका केन्द्रीय सङ्गठन मन्त्री आदरणीय राहुल कुँवरजीलाई पनि आमन्त्रित गर्दछु। आउनु सर। हजुर सर, हजुर आउनु। ल हजुरलाई धेरै धेरै ल शुभकामनाका दुई शब्द पनि राख्न अनुरोध छ हजुरलाई। यहीँ राख्नु, यहीँ राख्नु।
अब सबैले भनिसके कुरा के गर्ने, म के भन्ने, अलि सानो कुरा राख्छु, आफ्नो आफ्नो कुरा राख्छु अलिकति सानो म। यहाँ जति पनि आएको छन् हाम्रो दिदीबहिनी दाजुभाइहरू, एजमा त म सबैसित ठुलो छु। म त नेपाली राम्रोसित बोल्न आउँदैन, फेरि पनि प्रयास गरिरहेको छु। म हिन्दीमै वक्तव्य दिन्छु, त्यसको लागि म क्षमा चाहन्छु। म एक्लै नेपाली भाषी, एक्लै नेपाली भाषी विधानसभाबाट हाकिमबाट रिटायर भएको यो गर्वको कुरा हो। अहिलेसम्म एउटा पनि त्यहाँ नेपाली भाषी छैन। मैले यो संस्था किन स्थापित गरेँ? धेरै मान्छेले म सहयोग गर्थे, कहीँबाट मेसेज आएपछि यो भयो भने 2, 4, 5 हजार 10 हजार पठाउने पठाउने गर्दा गर्दा थाके। 8 वर्ष यो प्रयास गर्दा गर्दा मैले एउटा गोर्खा राहत कोष खोल्नको लागि एप्लाई गरेँ, गभर्मेन्टले रिफ्युज गरे। हुन सक्दैन, गभर्मेन्टले राहत कोष चलाउँछ, तिमीले चलाउन पर्दैन। अब के गर्ने? ल गोर्खा सहयोग एसोसिएसन रजिस्ट्रेसन भयो, ब्याङ्कले भन्ने खाता खोल्दैन तिमीले, रजिस्ट्रेसन भएपछि भनेको खाता खोल्दैन, के गर्ने? मोदी सरकारले एउटा डी दर्पण त्यहाँ रजिस्ट्रेसन गराउन पर्छ, त्यो पनि रजिस्ट्रेसन गराए। अब ब्याङ्कले भने 50,000 रुपियाँ पनि हाल्न पर्छ तब खाता, त्यो पनि हाले। संस्था स्थापित भयो राष्ट्रिय, के नाम? गोर्खा सहयोग एसोसिएसन। यो संस्था देशमा निर्बल, निराश्रय, विधवा, अनाथ बच्चाहरूको आफ्नो नेपाली भाषीको राष्ट्रिय संस्था स्थापित गरेको हो यो मैले।
सानो सहयोगको लागि, आंशिक सहयोगको लागि यो मैले संस्था स्थापित गरेँ। अब संस्था त स्थापित भयो त मान्छे कहाँबाट ल्याउने? देशको देशभरको संस्था स्थापित गरेर 8 महिना मैले लगाएर दिल्लीमा एउटा कार्यक्रम भएको थियो, गोर्खाल्यान्ड स्टेट डेभलपमेन्ट कमिटीको। फर्स्ट पालिमा 17 ठाउँको मान्छे पुगेको थियो स्टेट, सेकेन्ड पालिमा 22 स्टेटको मान्छे पुगेको थियो। त्यही नम्बर लिएर मैले 8 महिना कन्टिन्यू प्रयास गरेर मान्छे जोडेर 4वटा त्यसको ग्रुप बनाएर राखेको। गोर्खा सहयोग एसोसिएसन, नाम गोर्खा जरुर छ, काम के हो? देशमा निर्बल निराश्रय गोर्खा भन्ने यता हटाएँ मैले, यस्तै नेपाली भाषी परिवारको राष्ट्रिय संस्था भयो। अब हाम्रो मोहन कार्कीजीले सबै कुरा भने म त्यहाँ सानो कुरा राख्छु। सङ्कल्प पनि आज लिएर जान पर्छ। हजुर सबैले सङ्कल्प लिएर जान पर्छ। मलाई बोलाएन, मलाई रिसिभ गर्न आएन, गेटमा यो गर, यो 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 कुरा सबै खतम हुन्छ। त्यो दुईटा सङ्कल्पमा पहिलो सङ्कल्प के हो? हामीहरू के बानी छ? हामीहरू खाए पिएर सुतेको मान्छे छौँ। हामीहरू जागान जगाउन पर्छ भन्छन् न, हिलाउन झकझोर्न के के गर्न पर्छ, तब पनि जाग्दैन तिनीहरू। त के गर्ने अब? यहाँ सङ्कल्प लिएर जान पर्छ। यो नाक लाग्ने बानी म हुँ भने यो बानी आज यहीँ त्याग गरेर सबैले जान पर्छ। यो सङ्कल्प लिएर जानु। कसले कसले सङ्कल्प लिने हो? हात उठाऊ सबैले, सबैले हात उठाउन पर्छ। किन कि हाम्रो संस्था समाज चलाएको हामीहरू मान्छे छौँ। हामी मुखिया छौँ आफ्नो समुदायको। यो मुखियाको काम हो, मुखियाले जाने रिसिभ गराउने। तिमी त संस्थाको मान्छे, हामीहरू संस्था चलाउने मान्छे, सङ्गठन चलाउने मान्छे, समाज चलाउने मान्छे, हामीहरू त्याग गर्ने मान्छे। हामीहरू यो 74 75 पुग्न थालेमा 3 महिना बाँकी छ। अहिले पनि रात दिन मैले काम गरिरहेको छु, ठाउँ ठाउँमा जान्छु, अलिक अग्रेसिभ स्पिच दिने मान्छे छु म। त म यो भन्छु, यो त सङ्कल्प भयो भैया। के भयो सङ्कल्प? आजबाट यो यहीँ छोडेर जाने हो। नाक लाग्ने बानी, म हुँ भन्ने बानी, यो छोडेपछि सबै खतम भयो। अब त हामी त यो हाम्रो परिवार हो, यो हाम्रो नेपाली परिवार हो, यो हाम्रो नेपाली भाषी परिवार हो, यो हाम्रो गोर्खा परिवार हो। हो कि होइन? ल अब धेरै बोल्ने टाइम छैन, स्पिच दिने टाइम छैन। मलाई त एक एक घन्टा लाग्छ। म ठाउँ ठाउँमा मलाई इन्भाइट गर्छन्, म अग्रेसिभ स्पिच दिने मान्छे। सबलाई मेरो प्रणाम, दर्शन।
धन्यवाद सर। मल्लजी हाम्रो केन्द्रीय खेल मन्त्री हुनुहुन्छ, म उहाँलाई आमन्त्रित गर्दछु। ल शुभकामनाका दुई शब्द पनि राखिदिनु हुनको लागि। यहीँबाट।
जय गोर्खा। विशेष हाम्रो स्वाभिमान भनेको सम्पूर्ण नेपाली गोर्खाली जातिको शिर हो। जुन व्यक्तिको स्वाभिमान नै छैन त्यो व्यक्तिको अस्तित्व नै रहँदैन। र यो स्वाभिमानले आज दिल्ली एनसिआरमा अनि भारतवर्षको विभिन्न क्षेत्रहरूबाट एकत्रित भएर बसेको गोर्खा साथसाथै हाम्रो भारतदेखि बाहिर जति पनि हामी नेपाली गोर्खालीहरू छौँ सबलाई एकत्रित गरेर गोर्खा जातिको अस्तित्व, अस्मिता र स्वाभिमानलाई जुन चाहिँ बचाएर राख्ने प्रयास गरेको छौँ, यसको निम्ति म गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हजुरहरूलाई हार्दिक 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 बधाई दिँदछु। अनि विशेष यो जुन चाहिँ दशै मिलन र सम्मान कार्यक्रम छ, यो कार्यक्रम एक्चुअल यो सम्मान तपाईँले हामीलाई होइन, हामीले हाम्रो स्वाभिमानलाई दिनुपर्ने थियो। किनभने हाम्रो स्वाभिमानले जुन गोर्खा र नेपाली जातिको सम्मान र स्वाभिमानलाई उच्च राखेको छ, जिउँदो राखेको छ, यसको वास्तविक हकदार चाहिँ हाम्रो स्वाभिमान हजुरहरू हुनुहुन्छ। अनि दिल्लीको नयाँ नयाँ भाइ बहिनीलाई, नयाँ नयाँ कलाकारलाई जुन चाहिँ एउटा नयाँ प्लेटफर्म दिएर तपाईँहरूले सबैलाई एकमुष्टमा आफ्नै अङ्ग अनि प्रत्यङ्ग ठानेर हाम्रो स्वाभिमान र गोर्खा जातिको अस्तित्वलाई राख्नुभएको छ। यसको निम्ति हामी तपाईँहरूलाई धन्यवाद दिँदै मैले भन्नुपर्ने कुरोलाई यहीँ समाप्त गर्दछु। जय गोर्खा।
त्यसै गरी संयुक्त सङ्घर्ष समिति, गोर्खा संयुक्त सङ्घर्ष समितिबाट आदरणीय वीरेन सिंहजी उहाँको सदस्य हुनुहुन्छ, दावा शेर्पाजी पनि आउनुभएको छ। म उहाँलाई स्टेजमा आमन्त्रित गर्दछु। रन्जु परियारजी पनि हुनुहुन्छ, उहाँलाई त हामीले दानदाताको रूपमा पनि उहाँको अभिनन्दन गर्न चाहन्छौँ। उहाँलाई एउटा स्मृति चिन्ह प्रदान गर्नको लागि म हाम्रो स्वाभिमान दिल्ली समितिका उपाध्यक्ष आदरणीय रोशन शाहजीलाई आमन्त्रित गर्दछु। रोशनजी, उहाँ त्यो गीताबाट आउनु। संयुक्त रूपमा मोमेन्टो प्रदान गर्नको लागि पनि अनुरोध छ। संस्था गतिमा एकसाथ तिनजनाले हात लगाइदिनुहुन्छ। धन्यवाद। त्यसै गरी बागलुङ समाजका अध्यक्ष हुनुहुन्छ आदरणीय नारायण शर्माजी, म उहाँलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। उहाँलाई स्मृति चिन्ह प्रदान गर्न हुनको लागि म हाम्रो स्वाभिमान दिल्ली राज्य समितिका महासचिव आदरणीय तुलसीराम पुनजीलाई अनुरोध गर्दछु। यो फोटोग्राफीको काम रोशनजी हजुरले सम्हाल्नु पर्यो है, हजुरको अलिक ठिक छ व्यवस्था। धन्यवाद। ल हजुरले शुभकामना दिन्छ। यो पनि पक्रेर गर्नुहोस्, यो यहीँबाट यो दुईटा माइक छ, पछाडि सुनिएन।
हाम्रो स्वाभिमान ट्रस्टले राखेको यो दशै मिलन समारोह तथा सम्मान कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रमलाई शानदार रूपमा सफल पार्नको लागि विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि साथीहरू र यो हाम्रो स्वाभिमान ट्रस्टका केन्द्र, क्षेत्र, एरिया र विभिन्न क्षेत्रका सदस्यहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू तथा दिदीबहिनीहरूलाई म बागलुङ सेवा समाजको तर्फबाट र आफ्नो तर्फबाट सबैलाई नमस्कार गर्न चाहेँ। र यो जुन कार्यक्रम यहाँ आयोजना गरियो, यो कार्यक्रमले सबै नेपालीहरूलाई छुन सकोस् र यो संस्था अझ उज्यालो भविष्य लिएर जाओस् भन्ने शुभकामनाको सहित म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। हस्त धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद। त्यसै गरी दिल्ली बुद्धिस्ट एसोसिएसनबाट आदरणीय दिपेन तामाङजी हुनुहुन्छ, म उहाँलाई स्टेजमा आमन्त्रित गर्दछु। उहाँको अभिनन्दनको लागि हाम्रो स्वाभिमान ट्रस्टका दिल्ली राज्य समितिका जितेनजी आइपुग्नु भएको छैन? छैन, ल ठिक छ, धन्यवाद। त्यस्तै गरी पशुपतिनाथ सोसाइटी आयानगरबाट आदरणीय अध्यक्ष छविलाल जी हुनुहुन्छ, छविलाल कार्कीजी हुनुहुन्छ, श्यामप्रसादजी पनि नाम लेख्नु भएको छैन, श्यामप्रसादजी पनि आउनुभएको छ? हजुर, श्यामप्रसादजी। अनि आदरणीय हाम्रो महेश गुरुङजी, सायद उहाँ पूर्व अध्यक्ष हो। ल, आदरणीय महेश गुरुङजी हाम्रो पशुपतिनाथ कोअपरेटिभ सोसाइटीको पनि सिनियर सदस्य हुनुहुन्छ, उहाँले 50,000 सेयर लिनुभएको छ। यसलाई तुलसीजी, यसलाई अलिकति साइड चेन्ज गरेर दिने, हात लाग्यो। ल, उहाँको अभिनन्दनको लागि म आदरणीय तेजराम न्यौपानेजी, हाम्रो दिल्ली राज्य समितिको पूर्व अध्यक्ष हुनुहुन्छ, म उहाँलाई आमन्त्रित गर्दछु। सुन्नु, यो फोटोमा बार बार आउँछ, यसलाई साइड राखिदिनु। आदरणीय